हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यो सिजनको एकदमै मिठो तरकारी फर्सिको मुन्टा र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। ल त अब बनाउन सुरु गरौँ। फर्सिको मुन्टा मैले बारीबाट भर्खरै टिपेर लिएर आएको, एकदमै फ्रेस छ। अनि यसलाई चाहिँ अब केलाउन थालेको छु मैले। छिप्पिएको पात जतिलाई फालिदिने, कलिलो कलिलो पातहरूलाई राख्ने, कलिलो डाँठहरूलाई राख्ने, माथिको रेसा चाहिँ अगाडिको रेसा सबै निकालेर यसरी फालिदिने अनि टुक्रा टुक्रा बनाउने। त्यस पछाडि राम्रो हुन्छ यो। अनि यो लास्टको फुल फुल्ने कोपिला जस्तो चाहिँ डल्लोलाई चाहिँ निकालेर फालिदिने यसलाई चाहिँ। अनि त्यो भयो भने चाहिँ फर्सिको मुन्टा एकदमै राम्रो हुन्छ। त्यो चाहिँ गनाउँछ भन्नुहुन्थ्यो मेरो आमाले चाहिँ, अनि हामी चाहिँ कहिले पनि राख्दैनौँ। मैले सबै तयार गरिसकेँ केलाएर र अब पखाल्न सुरु गर्दैछु। अनि पखाल्नको लागि चाहिँ यसलाई चाहिँ अब कतिको फोहोर छ हेरेर 4-5 पानी मजाले झमझमी पखाल्ने। अनि यो फर्सिको मुन्टा चाहिँ घिउमा पकाउँदा मिठो हुन्छ एकदमै, तेलमा भन्दा। अनि मैले घिउ राखेँ। घिउ पग्लिसकेपछि जिरा फुराएँ, मेथी पनि राख्दा हुन्छ, मैले मेथी चाहिँ राखिनँ। अनि खुर्सानी स्वादअनुसार फुराउने। मलाई चाहिँ यो साग हरियो परियोमा चाहिँ सुकेको खुर्सानी राखेको राम्रो लाग्छ। अनि मैले आलु राखेर बेसार राखेर एकछिन भुट्दैछु। आलुलाई एकछिन पाक्न दिउँ छोपेर। आलु अब अलिकति आधा जस्तो पाकिसकेपछि अब यसलाई चाहिँ यसमा चाहिँ फर्सिको मुन्टा राखिदिने, चलाइदिने। र यो सागहरू फर्सिको मुन्टा यस्तो पकाउँदाखेरि चाहिँ एकछिन यत्तिकै चलाएर छोपेर पाक्न दिने, एकछिन ओइलिन दिने, अनि मात्रै नुन राख्नुपर्छ। यत्तिकै नुन राख्यो भने चाहिँ चर्को हुनसक्छ, कति ओइलिन्छ थाहा हुन्न नि त। अब यतिको भइसक्यो, निकै ओइलिसकेको छ। यतिको ओइलिसकेपछि चाहिँ अनि बल्ल नुन राख्यो भने चाहिँ अनि ठिक्कको हुन्छ, चर्को हुँदैन। मैले नुन राख्दैछु। अनि यो नुन राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिने र पाक्न दिने एकछिन छोपेर। अब पाकेको छैन नि त। अनि यति भएपछि चाहिँ यो भुटेर पिसेको जिराको धुलो चाहिँ एकदमै मिल्छ यो फर्सिको मुन्टामा। जिराको धुलो राखेको मैले, भुटेको जिरा। अनि चलाइदिने एकैछिन। अनि एकैछिन यो जिरा सबैतिर लागेपछि अनि हाम्रो फर्सिको मुन्टाको तरकारी एकदमै रेडी भयो। मेरो भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। र नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले चिकन करेलाको तरकारी र फर्सिको मुन्टासँग इन्जोय गर्दैछु, यहाँहरूले पनि इन्जोय गर्नुहोला।